दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आज दुई संसदीय समितिको संयुक्त बैठक बस्दै मध्य प्रदेशमा सभामुख चयनका लागि आज निर्वाचन। 1 लाख सवारी जडान गरिसकेपछि इम्पोर्ट नम्बर प्लेटको मूल्य घटाइँदै। गिरिबन्धु टी स्टेल नजिक मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु। अमेरिकाले फेरि कब्जा गर्यो भेनेजुएलाको तेल ट्याङ्क। नोबेल मेडिकल कलेजको पाँचौं तलाबाट खसे इन्टर डाक्टर, उपचारको क्रममा मृत्यु। भारत भ्रमणमा जाँदै डाक्टर बाबुराम भट्टराई इमरान खान दम्पतिलाई 17-17 वर्ष जेल सजाय। रवि लामिछानेले आज सम्भवतः जेनजी घाइतेहरूको सबै परिवारलाई भेट्ने। रवि लामिछाने भन्छन्, यो देशको नेतृत्व गरिरहनु भएको सुशीला कार्की नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ। यदि त्यसको भन्दा भन्दै पनि तपाईँहरूले यताउति गर्नुभयो भने राम्रो हुने छैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज भारत प्रस्थान हुँदैछन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईलाई आज भारत प्रस्थान गर्ने भएका छन्। उनी पुस 9 गते मात्र स्वदेश फर्किने कार्यक्रम रहेको सचिवालयले जानकारी दिएको छ। भ्रमणका क्रममा डाक्टर भट्टराईले भारतका बौद्धिक, कूटनीतिक तथा शैक्षिक क्षेत्रका प्रतिनिधिहरूसँग महत्त्वपूर्ण भेटघाट र छलफल गर्नेछन्। विशेष गरी नेपाल भारत सम्बन्ध, क्षेत्रीय सहकार्य, लोकतान्त्रिक अभ्यासका लागि समसामयिक विषयमा पनि उस आफ्ना विचारहरू राख्ने सचिवालयले जानकारी दिएको छ। डाक्टर भट्टराईले भारतको प्रतिष्ठान, शिक्षण संस्था र आईआईटी बम्बईमा आयोजना हुने टेक फेस्टमा पनि सहभागी भई दक्षिण एसियाको लोकतान्त्रिक भविष्य, युवा प्रवृत्ति र समावेशी लोकतान्त्रिक विषयमा विशेष सम्बोधन गर्नेछन्। नयाँ दिल्ली स्थित इन्डिया इन्टरनेसनल सेन्टरमा South Asia Forum for People's इभिनिटिक्सद्वारा आयोजना एक विशेष कार्यक्रममा उनी प्रमुख वक्ताका रूपमा सहभागी हुन लागेका हुन्। राप्रपा केन्द्रीय सदस्य खुशबु ओली काठमाडौँ 9बाट सिफारिस भएकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य खुशबु ओलीको नाम काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9बाट सिफारिस भएको छ। फागुन 21 गते तोकिएको निर्वाचन प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ 9बाट उनको नाम पहिलो नम्बरमा सिफारिस भएको सो पार्टीको क्षेत्रीय कमिटिले जनाएको छ। प्रत्यक्ष यस क्षेत्रको लागि ओलीसँगै 5 जनाको नाम सिफारिस भएको छ, जसमा इन्दिरा मिश्र, दिपिल कार्की र देवेन्द्र प्रधान र रघुराज राजन भण्डारीको पनि नाम सिफारिस गरिएको छ। नवलपरासी 1बाट विनोद चौधरी एकल नाम सिफारिस भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसले नवलपरासी 1बाट विनोद चौधरीको नाम सिफारिस गरेको छ। काङ्ग्रेस केन्द्रीय परिसरमा पत्र अनुसार क्षेत्रीय कार्य समिति जिल्ला हुँदै लुम्बिनी प्रदेश कार्यरत फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमा काङ्ग्रेसबाट चौधरीको नाम एकल सिफारिस गरिएको हो। काङ्ग्रेसको लुम्बिनी प्रदेश कार्य समितिको बैठकले जिल्लाहरूबाट सिफारिस भएका नामहरू आवश्यक सुझावसहित केन्द्रमा पठाउने निर्णय गरेको हो। तर नवलपरासी 1बाट भने चौधरीको नाम एकल सिफारिस भएको केन्द्रमा पठाउने तयारी भएको बताइएको छ। उनका अनुसार जिल्लाबाट चौधरीसँगै अर्का एक नेता विक्रम खनालको नाम पनि प्रतिनिधि सभा प्रत्यक्षतर्फ सिफारिस भएको थियो। तर पार्टीले साधारण सदस्यता नै नरहने गरी कारबाही गरेकाले खनालको नाम केन्द्रमा नपठाइने पुनले बताएका छन्। खनाल काङ्ग्रेसको लुम्बिनी प्रदेश कार्य समिति महामन्त्री थिए भने पार्टीको कारबाहीसँगै उनी जिम्मेवारी खोसिएको जानकारी आएको छ। लुम्बिनी प्रदेश कार्य समितिको निर्णय भनिएको छ, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 को कार्य समितिबाट आएको सिफारिस नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिबाट कारबाहीमा परेका विक्रम खनालको बारेमा उल्लेख गरिएको हुँदा सिफारिस गर्न नमिल्ने अवस्थामा जिल्ला कार्य समितिबाट सिफारिस भई आएको उक्त व्यक्ति कारबाहीमा परेको हुँदा सिफारिस नगरिएको नगर्न हुने पनि यस्तो जानकारी आएको छ। समाज परिवर्तनका लागि राजनीति गरिनुपर्छ, मन्त्री घिसिङको भनाई। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले समाज परिवर्तन र जनसेवाका लागि राजनीति गर्नुपर्ने बताएका छन्। उज्यालो नेपाल पार्टी चितवनको जिल्ला भेलामा आज उनले यस्तो अभिव्यक्ति दिएका हुन्। राजनीति गर्दा समस्या हुने गरेको उल्लेख गर्दै अब समाज परिवर्तन र विकासका लागि केन्द्रित हुनुपर्ने आवश्यकता औल्याएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री घिसिङले भने कसैलाई गाली गरेर हुँदैन, आफ्नो कर्मलाई हेर्नुहोस्। राजनीतिलाई आफ्नो पेसा नभई समाजसेवामा लगाउन आवश्यक रहेको छ। अब राजनीतिलाई समाजसेवाको रूपमा लिनु पर्दछ। कार्यक्रम पार्टीका केन्द्रीय सदस्य डाक्टर आतुसोत विजय पन्त रिमा र विश्वकर्मा सीता पाण्डेले पछिल्लो राजनीतिक परिवर्तनका लागि गरेको योगदानलाई रक्षा गर्दै नयाँ शक्तिको रूपमा आफूहरू आएको बताएका छन्। बागमती प्रदेश संयोजक नवीन तामाङले अध्यक्षतामा सम्पन्न भेलाको जिल्ला नगर तथा पालिका भेला समिति गरेका छन्। कुलमान घिसिङले सबै वैकल्पिक पार्टीहरू मिल्नुपर्ने समेत बताएका छन्। किनभने अब वैकल्पिक पार्टीहरू नमिल्ने हो भने देशमा विकास नहुने भन्दै उनले यस्तो टिप्पणी गरेका छन्। रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह, गोपी हमाल, त्यसैगरी विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट काम गरेका सबै मानिसहरू एक ठाउँमा हुनुपर्ने, जसले वैकल्पिक शक्ति चाहन्छ त्यो सबै एक ठाउँमा भएर चुनाव लड्नुपर्ने र यो देशको निर्माणको लागि, यो देशको लागि प्रधानमन्त्री बनेर देश हाँक्नुपर्ने बताइएको छ। तर त्यसको लागि कुनै पनि हालतमा मिल्नुपर्नेछ, होइन भने उही पुराना पार्टी माओवादी, काङ्ग्रेस, एमाले आउने, उनीहरूले सत्ता सोह पार्ने र उनी कुर्चीमा घुमेर यो देशलाई लचाहान पार्न सक्ने भन्दै यति बेला वैकल्पिक शक्तिको जरुरी रहेको पाइएको छ। झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको उम्मेदवारी सिफारिस। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बन्ने भएका छन्। पार्टीको झापा निर्वाचन क्षेत्र नम्बर 3 को केन्द्रीय कार्य समितिको आज सम्पन्न बैठकको उहाँको नाम उम्मेद्वारको रूपमा सिफारिस गरिएको हो। यसअघि उनी सोही क्षेत्रबाट दुई पटक प्रतिनिधि सभा सदस्य पद निर्वाचित भएका थिए। बैठकले समानुपातिक तर्फ उम्मेद्वारको नाम भने टुङ्गो लगाइरहेको छ र लगाउने कोसिसमा छ। पार्टीका जिल्ला अध्यक्ष केशव ओझाले यही पुस 12 गतेसम्म झापाका पाँचैवटा क्षेत्रीय समितिको जिल्ला समिति समक्ष उम्मेद्वारीको नाम सिफारिस गरिसक्नुपर्ने जानकारी दिएका छन्। प्रतिनिधि सभा निर्वाचन प्रस्तावित आचार संहितामा यस्तो छ। सवारी साधन प्रयोग गर्ने व्यवस्था। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले तय पारेको प्रस्तावित आचार संहितामा अनुमति नलिकन कुनै पनि उम्मेद्वारको सवारी साधनको प्रयोग गर्न नपाउने व्यवस्था प्रस्ताव गरेको छ। अनुमति पाएको सवारी साधन बाहेक अन्य सवारी साधन प्रयोग गरी निर्वाचन प्रचार प्रसार गर्न वा प्रचार सामग्री प्रदर्शन गर्न नपाइने व्यवस्था गरिएको छ। अनुमति नलिई सवारी साधन प्रयोग गरेमा त्यस्ता सवारी साधन नियन्त्रणमा लिई कारबाही गर्ने बताइएको छ। ट्राफिक प्रहरी वा अन्य सुरक्षाकर्मीले यस्तो सवारी साधन नियन्त्रणमा लिई सोको जानकारी जिल्ला आचार संहिता अनुगमन समितिलाई गराउनु पर्ने व्यवस्था रहेको छ। निर्वाचन अधिकृतको अनुमति लिई सम्बन्धित निर्वाचन क्षेत्र वा उम्मेद्वार भएको स्थानमा आयोगले तोके बमोजिम बढीमा दुईवटा दुई पाङ्ग्रे र तीनवटा वा चारवटा चार पाङ्ग्रे विद्युतीय तथा यात्रिक शक्तिबाट चल्ने सवारी साधन प्रयोग गर्न सकिनेछ। सवारी साधन नचल्ने स्थानमा चारवटा घोडा प्रयोग गर्न पनि सकिनेछ। विदेशी नम्बर प्लेटका सवारी साधन भने प्रयोग गर्न नपाइने भएको छ भने कुनै पनि अनुमति नदिएको प्रस्तावित आचार संहिता उल्लेख गरिएको छ। राजनीतिक दलले प्रक्रिया पूरा गरी सोही बमोजिम संख्या र प्रकारका सवारी साधन प्रयोग गर्न सक्नेछन्। सवारी साधनको स्वरूप परिवर्तन गरी प्रयोग गर्न वा गराउन वञ्चित गरिएको छ। अनुमति प्राप्त गरेको सवारी साधन अन्य दल वा उम्मेद्वारलाई प्रयोग गर्न दिन वा अन्य उम्मेद्वारको प्रयोग गर्न पाउने छैनन्। प्रस्तावित आचार संहिता अनुसार कुनै पनि दल वा उम्मेद्वारहरूको अनुमति लिएको सवारी साधन प्रयोग गरी मतदाता ओसार पसार गर्न पाउने छैनन्। हिँडडुल गर्न नसक्ने गर्भवती महिला, सुत्केरी साथमा आफ्नै बच्चा बोकेकी महिला र क्रियापुत्री र शारीरिक रूपमा अशक्त वा अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिकहरू जस्ता मतदाताका हकमा निर्वाचन अधिकृतले अनुमति दिएको खण्डमा भने सवारी साधन प्रयोग गर्न बाधा नपर्ने उल्लेख गरिएको छ। राजनीतिक दलले प्रचार प्रसारका लागि आफ्नो तर्फबाट मुख्य प्रचारको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका मुख्य आचार संहिताले हेलिकप्टर प्रयोग गर्न सक्ने व्यवस्था समेत प्रस्ताव गरिएको छ।
गृहमन्त्री अर्यालद्वारा नुवाकोट स्थित केन्द्रीय कारागार परीक्षण भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले नुवाकोटको बिन्दुरामा रहेको केन्द्रीय कारागार निरीक्षण गरेका छन्। आज कारागारको निरीक्षण गर्दै उनले खाली रहेको ब्लकलाई बाल सुधार गृहको रूपमा छिटै सञ्चालनमा ल्याउनका लागि आवश्यक परेको बताएका छन्। मन्त्री अर्यालले कैदी बन्दीको मानव अधिकारको उच्च ख्याल गर्दै कारागारभित्र हुने हरेक गतिविधि कानुन र मानव अधिकारका दृष्टिकोणले मर्यादित हुनुपर्ने ख्याल गर्न कारागार प्रशासनलाई निर्देशन दिएको उनका प्रेस संयोजक पुरुषोत्तम खत्रीले जानकारी दिएका छन्। उनले दैनिकै रूपमा हेर्ने हो भने कैदीहरूलाई खाने बस्ने व्यवस्था र अन्य सेवा सुविधाबारे चासो राख्दै कमजोर भएको सुधार गर्न कारागार प्रशासनको ध्यान आकर्षण गराएका छन्। त्यस क्रममा कैदी बन्दीका आफन्तले कारागारसम्म पुग्ने सडक पूर्वाधार निकै कमजोर भएको ध्यान आकर्षण गराएका थिए। जवाफमा मन्त्री अर्यालले सडक पूर्वाधार छिटै सुधारका लागि सहजीकरण गर्ने प्रतिबद्धता जनाएको उनको सचिवालयले जानकारी दिएको छ। नेपाल सरकार मन्त्री परिषदको यही पुस 3 गते बसेको बैठकले हाल देशमा विभिन्न बाल सुधारमा गृहमा पनि रहेका र अवधि बाँकी रहेका 18 वर्ष माथिका बाल बन्ने जन्तुहरूलाई यस्तो गर्न नहुने बताइएको छ।